बुधबार भैरहवा विमानस्थल आइपुगेको कतार एयरवेजको बोइङ 777 जहाजले चितवनबाट भैरहवा ल्याइएका खगेन्द्रप्रसाद र रुद्रकली हात्तीलाई लिएर साँझ 5:30 बजे कतार उडेको छ। हात्ती हस्तान्तरणका लागि विमानस्थलमा उपस्थित सरकारी अधिकारी र संरक्षणकर्मीले खगेन्द्रप्रसाद र रुद्रकलीको नयाँ घरमा सुखको बास होस् भनेर कामना गरे। वन मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले हात्ती विदाई गर्दा छोरी अन्माए जस्तै महसुस भएको बताए। दुवै हात्तीलाई नयाँ घरको बास सुखद बनोस् र सन्तान वृद्धि होस् भनेर शुभकामना दिए। हात्ती दान नेपाल र कतारबीच गहकिलो सम्बन्धको प्रमाण पनि भएको जनाउँदै मुलुकले पहिलो पटक हात्ती उपहार दिएको हो। हात्ती हुर्काउन योगदान गर्ने माहुतेदेखि कर्मचारी र चितवनका स्थानीय धन्यवादको पात्र भएको उनको भनाइ छ।
ती हात्तीलाई संरक्षण गर्ने क्षेत्र वरिपरिका नागरिकहरू, जनताहरू, जसले आफ्नो ज्यानलाई समेत प्रवाह नगरिकन हात्तीलाई संरक्षणमा योगदान गरेर नेपाललाई विश्वमा हात्ती उपहार दिन सक्ने देशको रूपमा उभ्याए, उहाँहरूलाई म विशेष आभार व्यक्त।
नेपालबाट जाने दुई माहुते र एकजना भेटेनरी प्राविधिकले एक महिनासम्म कतारमै बसेर हात्तीको स्याहार सुसार र रेखदेखबारे त्यहाँका कर्मचारीलाई सिकाउनेछन्। परराष्ट्र मन्त्रालयका सहसचिव रामकाजी खड्काले बुधबार साँझ विदाई गरिएका हात्तीले बिहिवार कतारको राष्ट्रिय दिवसका दिन कतारी जमिन टेक्ने बताए। बुधबार रातिबाट कतार खगेन्द्र र रुद्रकलीको नयाँ घर हुनेछ। हात्ती उपहार दिनुले नेपाल र कतारबीच हात्ती जस्तै बलियो सम्बन्ध रहेको प्रष्ट भएको उनले बताए। कतारी दूतावासका deputy chief of mission Khalifa अनमारीले हात्ती उपहार दिएकोमा नेपाल सरकारलाई धन्यवाद दिए।
हामी आज चाहिँ यी हात्तीहरू यहाँबाट बिदा गर्दैछौँ, जुन बेला भोलि चाहिँ कतारले आफ्नो नेसनल डे मनाउँदैछ। We are on the eve of the National Day of Qatar and we are very happy to note that these two mesmerizing animals will be there, will touch the land of Qatar, the soil of Qatar, on the very day of the national day of, on the very occasion of National Day of the country. त्यो अर्को महत्त्वपूर्ण क्षण मैले त्यसरी भने।
Also, I would like to express thanks and appreciation of the Ministry of Foreign Affairs of Nepal, the Ministry of Forest and Environment, the Department of National Park and Wildlife Conservation, and all Nepali government's offices.
हात्ती हस्तान्तरण गर्नुपूर्व कतारमा रहेको चिडियाखानामा पुगेर नेपाली प्राविधिक टोलीले अध्ययन गरेको थियो। उक्त टोलीले हात्ती राख्न सकिने राय सहितको प्रतिवेदन बुझाएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनको परिधिमा रहेर हस्तान्तरण गरिएको हो। 7 वर्षीय रुद्रकली सन् 2018मा जन्मिएको हो भने 6 वर्षको खगेन्द्र सन् 2019मा खोरसोर प्रजनन केन्द्रमा जन्मिएको थियो। निकुञ्ज विभागका अनुसार कानून बमोजिम साइटिस प्रमाणपत्र, स्वास्थ्य सम्बन्धी प्रमाणपत्र जारी गर्ने लगायतका आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरेर दुवै हात्तीलाई कतारको दोहा पठाइएको हो। हस्तान्तरण कार्यक्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषका निर्देशक चिरञ्जीवी पोखरेल, राष्ट्रपति चुरे संरक्षण कार्यालयका प्रमुख, प्रमुख जिल्ला अधिकारी, वन कार्यालयका प्रमुख, सुरक्षा प्रमुख र कतारी दूतावासका प्रतिनिधि सहभागी थिए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।